हेलो हेलो, गुड मर्निङ अनि सेवारो, स्वागत छ है। म कृष्ण नेक्स्ट भ्लग लिएर आइसकेको छु। आज मेरो भ्लग चाहिँ गार्डनको स्नेक प्लान्टहरू हजुरहरू देखिराख्नु भएको छ। अरू त खासै केही छैन। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ है। अहिले स्नेक प्लान्ट चाहिँ मेरो सानो थियो पहिले, अहिले चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ यो डुरेन भन्ने एउटा फल नै हो हैन। यो चाहिँ ब्रुनाईबाट ल्याउनु भएको हो मेरो हस्बेन्डले। अनि अहिले यत्रो यत्रो भइसकेको छ। अनि यहाँ गोदावरी फुल पनि फुल्दैछ भर्खरै। अहिले खासै फुलहरू राम्रो छैन, भन्दा पनि फुल्यो यो गोदावरी ढिलो ढिलो। अहिले दसैँ तिहार एकदम छिटो भएको कारणले भर्खरै फुल्दैछ। यहाँ नि फुल्न लागिराखेको छ। अहिले मैले नर्सरीबाट त्यति फुलहरू लिएकै छुइनँ। अब पिटुनियाहरूको बेला हुँदैछ ल्याउनलाई। यिनीहरू चाहिँ भनौँ न लोकल फुल नै हो। अब यो पनि राम्रो फुल्छ, फुल्नु सुरुवात हुँदैछ। यो पनि गोदावरी नै हो, फुल्नलाई तयारी अवस्थामा छ मेरो घरमा अहिले यस्तो। अहिले मेरोमा अलिक फुलेको फुल भनेको अहिले मेरोमा बगनबेलीहरू चाहिँ फुलिराखेको छ। बगनबेली पनि 3-4 खालको छ मेरोमा। सेतो र रातो बचाउनै मैले कहिले नै सकिनँ। यो मैले नर्सरीबाट लिएको होइन, मेरो चाहिँ अलरेडी यो मैले आफै बनाएको हो होइन, नर्सरीबाट लिएको होइन। गुनाकेसरी भित्तातिर सारिरहेको छु, अहिले फुलेकै छैन, आफै बनाएको हो। अब फुलिसकेपछि हल्का कलमी बनाइदिन्छु। यो पनि राम्रो फुलेछ, दुईवटा भनौँ न दुई खालको। यो चाहिँ रातो होला, यो चाहिँ अलिकति भनौँ न रानी रानी पिङ्क होला छ। एकदम राम्रो। यिनीहरू मैले नै बनाएको, यो अहिलेकै सालको कलमीहरूबाट मैले निकालेको हो। एकदम राम्रो फुलिराखेको छ बगनबेली चाहिँ। अनि लालुपातेको हालत पछाडि देखिराख्नु भएको छ। अहिले लालुपाते बन्द भएन मेरोमा, खै के भएर हो के भएर लालुपाते नै फुल्न सकेन, रोग लागेर। पहिला चाहिँ अलि फुलेको थियो, अहिले चाहिँ छैन। यसरी आजकल मेरोमा चाहिँ बगनबेली मात्रै छ है साथीहरू। फुलको नाममा भन्नुपर्दा बगनबेली अनि अरू पनि छ। अनि जे होस् फुल्न तयारी तयारी अवस्थामा छ अहिले बगनबेली। यिनीहरू चाहिँ अलिक पहिले फुलेको हो, पहिला पहिला यिनीहरू भर्खरै सुरुवात हुँदैछ, कोपिलाहरू अब फक्रिँदैछ होइन, भर्खरै अलि ढिलो ढिलो फुल्दैछ। कोही काट्नु त सँगै काटेको, तर अलिकति अघि पछि ढिलो चाँडो फुल्यो, तर ठिकै छ। यो नयाँहरू चाहिँ मजाले फुलिराखेको छ, पुरानो पनि फुलि नै राखेको छ मजाले नै। अब फुलको बैस त यस्तो राम्रो आउँछ कि। अनि मेरो चार्ली छ एकदम ज्ञानी, मलाई साथी दिइरहेको छ जहाँ जाँदा पनि। चार्ली त मेरो पार्टनर हो। अनि सितारा फुल पनि फुलिराखेको छ, यो चाहिँ जहिले फुलिराख्छ। यो बोटमा चाहिँ सितारा फुल चाहिँ एकदम राम्रो फुलिबस्छ, काटिदिन्छु फुलिराख्छ। अनि यता मासतिर साइडमा चाहिँ फुलेको छैन अहिले। अनि यहाँ मैले थोरै साग पनि रोपेको छु। चार्लीले केही हुन दिँदैन, यहाँ सबै टेकेर कुदेर माटो खनेर। धनियाँ सानसानो भर्खरै उम्रिँदैछ, कहिले उम्रिँदैन धनियाँ, बल्ल बल्ल उम्रिराखेको छ। अनि यहाँ बोडी एक दुईवटा रोपेको छु, यो पनि चार्लीले कतिवटा टेकिदिएर छैन, 4-5 बोट होला, 6-7 बोट जस्तो छ। आफूलाई यसो कोही कोही बेला सब्जी खान हुन्छ भनेर राखेको। अनि यहाँ मेरो देखिराख्नु भएको छ, यो फुलको नाम के हो तपाईँहरूले गेस गरेर भन्नुहोला। अनि मैले यो रोपेको चाहिँ लगभग 2 वर्षै भयो। 2 वर्षमा बल्ल बल्ल यत्रो बनाएर अहिले चाहिँ फुलाउन पनि सफल भएँ होइन। एकदम मेरो फेभरेट फुल हो यो चाहिँ, खास गरी भन्नुपर्दा पहिलादेखि मन परेको, तर मैले बचाउनै सकेको थिइनँ। बल्ल बल्ल बचाएँ अनि फुल्यो पनि होइन, एकदम राम्रो पनि भइराखेको छ। अनि यहाँ पहेँलो फुल थियो, यो पनि मैले काटिसकेको छु, फुल्नलाई तयारी छ अवस्थामा। अनि यसरी अब हाम्रो चार्ली चाहिँ भित्रभित्र बसिरहेको छ। चार्ली एकदम घर रुङ्छ हाम्रोमा, रुकिराखेको छ गेटमा। हेर्नु, म चाहिँ यहाँ यता हिँड्दैछु बाहिरतिर। चार्लीले चाहिँ एकदम कसैलाई पस्नु दिँदैन है त भित्र, आफ्नो मान्छे चिन्छ, आफ्नो मान्छेहरू आउँदा मात्रै पस्नु दिन्छ। मेरो चार्ली यति ज्ञानी छ। यस्तो छ है मेरोमा अहिले बगनबेलीको सिजन भएको कारणले बगनबेली चाहिँ एकदम राम्रो फुलिराखेछ।
मेरो भिडियोहरू त्यति धेरै स्तरीय त छैन, हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ? सबैजना आशा छ सन्चै हुनुहुन्छ होला। फेरि पनि तपाईँहरूसँग होइन, अनि नेक्स्ट भिडियो लिएर म तपाईँहरूसँग फेरि पनि भेट्न आउँछु।